नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई विश्वास नभए काठमाडौँको रिङ रोडदेखि 2 देखि 3 किलोमिटरको दूरीमा रहेको टेम्पू पार्कको जस्ट अगाडिपट्टि रहेको घर धनीलाई लोनको समस्याले 4 आनामा बनेको घर कतिमा जम्मा 1 करोड 35 लाखमा, त्यसमा अझ छिट्टो लिनेलाई एकदमै मिलाइदिन्छु भनिसक्नु भएको छ। बाटो पनि सर र 13 फुटे पाउनुहुन्छ। यो घरको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब तपाईँलाई यो घर बिक्रीमा रहेको छ, जस्ताको तसै देखाउन चाहन्छु। यो हेर्न सक्नुहुन्छ, यो बाटो रह्यो है त। त्यो अगाडिपट्टिको मेन ठुलो हाइवे बाटो त्यहाँ भयो भने त्यहाँ सर उभिनु भएको छ। त्यहाँदेखि सर र यहाँ आउँदा यतापट्टि घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो राम्रो घरहरू बनेको छ भने वरिपरिको भ्यू तपाईँले हेर्दै हुनुहुन्छ भने आजको बिक्रीमा रहेको घर यही नै हो है त। यताको भागबाट हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यस्तो खाले रहेको छ। एक तलाको घर रहेको छ भने यहाँसम्म बाटो रह्यो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर ओपन स्पेस रहेको छ। यहाँ पनि सानो सानो गाडी त अट्छ मजाले। तपाईँहरूले यसरी तेर्सरी राख्छु भन्दा यहाँनिर भित्र एउटा सटरको स्पेस या पार्किङ स्पेस या एउटा रुम जे बनाउँदा पनि हुन्छ। यहाँनिर पनि यति धेरै स्पेस पाउनुहुन्छ तपाईँहरूले। यहाँसम्म रहेको छ, हेर्न सक्नुहुन्छ है त। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउन चाहन्छु है। यहाँनिर हेर्न सक्नुहुन्छ, अब यहाँ मेन ढोका रह्यो पूर्व फेस गरेको, र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। अब यसै गरी यहाँनिर तपाईँहरूले एकदमै ठुलो साइजको उज्यालो एउटा रुम पाउनुहुन्छ, यस्तो खाले रहेको छ। जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले उज्यालो एउटा रुम रहेको छ है त। यहाँनिर भाडामा दिनुभएको छ है, यो घर अहिले भाडामा दिनुभएको छ। र यसै गरी तपाईँले पाउनुहुन्छ यहाँनिर अर्को रुम रहेको छ। पछाडिपट्टि झ्याल ढोका रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। बत्ती बालेको छैन, त्यही पनि एकदमै उज्यालो पाउनुहुन्छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। पछाडिको यो झ्यालको दृश्य हेर्न सक्नुहुन्छ होइन। यो ढोका रह्यो भने पछाडि पनि ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यो एउटा ठुलो साइजको बेडरुम रहेको छ। र यसै गरी यहाँनिर तपाईँहरूले पाउनुहुन्छ यो अर्को बेडरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ। यसमा पनि पछाडि झ्याल रहेको हुँदा उज्यालो त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यस्तो खाले यो ठुलो साइजको अर्को एउटा बेडरुम रहेको छ। तपाईँले यहाँनिरका लगभग 3वटा रुमहरूको दृश्य देखाइसकेको छु। एउटा यो रुम रह्यो र एउटा उतापट्टिको र अर्को उतापट्टिको 3वटा रुम। र यहाँनिर बाहिरी भागमा यो ओपन स्पेस पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ। यो पनि हेर्न सक्नुहुन्छ है त। यस्तो खाले रहेको छ कमन टोयलेट बाथरुम, यो पनि उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ है त। तपाईँलाई जस्ताको तस्तै यो कमन टोयलेट बाथरुमको दृश्य, यो एउटा रुमको दृश्य, यो अर्को र यतापट्टि अर्को 3वटा रुमको दृश्य देखाइसकेको छु। अब माथि लगेर वरिपरि के छ त्यो पनि जानकारी गराउने छु है त। अब तपाईँलाई माथि छतमा लगेर वरिपरिको छतको दृश्य देखाउने छु। यहाँनिरको हेरिहाल्नुभयो तपाईँले, यो बाहिरको पार्किङ स्पेसको भाग भने अगाडिपट्टि त्यस्तो घरहरू रहेको थियो, त्यो पनि देखाइसकेको छु। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु अनि त्यहाँदेखि वरिपरिको भ्यू के कस्तो छ त्यो पनि देखाउने छु है त। अब यहाँबाट पनि ढोका राख्न मिल्ने स्पेस छोड्नु भएको छ भने यता पनि स्पेस रहेको छ, दुई साइड नै रहेको छ। जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँनिर म माथि आइपुगेको छु है। माथि आउँदा बित्तिकै तपाईँहरूले यस्तो खाले पाउनुहुन्छ भने अब यहाँदेखि यो ठुलो हाइवे बाटो है, हेर्न सक्नुहुन्छ। यो हाइवे बाटो रह्यो, त्यहाँनिर रुटको गाडीहरू बसहरू मजाले चल्छ। अब यो बाटो काठमाडौँको सोल्टी बाटो हुँदै सर र टेम्पू पार्क, टेम्पू पार्क हुँदै सर र भीमढुङ्गा बस पार्कमा पुग्ने हाइवे बाटो है त। त्यो हाइवे बाटोदेखि जस्ट दुई कित्ता भित्री भागमा रहेको यो सर र तपाईँहरूले अगाडि 13 फुटे बाटो पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। सर र हाइसहरू पनि आउँछ होइन। यो सर्टकट बाटो भएको हुँदा ठुल्ठुला गाडीहरू पनि मजाले हिँड्छ यो बाटो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडिको भ्यू यस्तो खाले रहेको छ। अब घरै घर बनिसकेको छ, राम्रो समाज बस्तीहरू बसिसकेको छ। तपाईँहरूलाई यो घर तलदेखि माथिसम्म जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। अब यहाँनिर पिल्लर पनि माथिसम्म उठाउनु भएको छ भने पानी प्रशस्त मात्रामा सुविधा रहेको छ। पानीको टङ्की हेर्न सक्नुहुन्छ भने यसै गरी पिल्लर माथिसम्म उठाउनु भएको छ, हेर्न सक्नुहुन्छ है। अब तपाईँले माथिल्लो तला थप्छु भन्दा कम खर्चमै तपाईँहरूले माथिल्लो तला थप्न सक्नुहुनेछ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडको दृश्य यस्तो खाले रहेको छ। जस्ताको तस्तै तपाईँहरूलाई यो घरको दृश्य तलदेखि माथिसम्म देखाइसकेको छु। अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आजको बिक्रीमा रहेको घर यही नै थियो। तपाईँले तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नु भएको छ। अब यो घरको एक्ज्याक्ट लोकेसनको कुरा गर्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 6 मा रहेको ठ्याक्कै यो सोल्टी दोबाटोबाट सरेर आउनुभयो भने 2 देखि 3 किलोमिटर अगाडि टेम्पू पार्क रहेको छ। गणेशमान पार्क बन्दै गरेको छ, त्यसको जस्ट अगाडिपट्टि रहेको 4 आना क्षेत्रफलमा बनेको यो एक तारे घर 3-4 वर्ष अगाडि मात्रै फिनिसिङ भएको छ भने पिल्लर माथिसम्म उठाउनु भएको छ। ठुलो हाइवे बाटोदेखि 2 कित्ता भित्री भागमा रहेको सर र 13 फुटे बाटोमा पूर्व फेस गरेको यो घरमा 3वटा ठुला ठुला साइजका रुमहरू, पछाडि ओपन स्पेस, अगाडि open space, common toilet bathroom त पाइ नै हाल्नुहुन्छ। पिल्लर माथिसम्म उठाउनु भएको छ, मौकाको फाइदा उठाइहाल्नु होला। घर दिनेलाई लोनको समस्याले गर्दा जम्मा 1 करोड 35 लाखले तपाईँहरूलाई दिँदै हुनुहुन्छ। अब ढिला नगरिकन साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग।